नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट राइस भन्ने निबन्ध लिएर आएको छु। यो निबन्ध चाहिँ झुम्पा लाहिरीले लेखेकी हुन्। उनको जन्म चाहिँ 1967मा लन्डनमा भएको थियो। उनका आमा बुबा चाहिँ भारतीय आप्रवासी हुन्। जब उनी बर्नार्ड कलेजमा भर्ना भइन्, उनीहरू पनि अमेरिकामै बस्न थाले। उनले बोस्टन विश्वविद्यालयबाट पीएचडी उत्तीर्ण गरिन्। उनले चाहिँ 3वटा किताब लेखेकी छिन् र थुप्रै लघुकथाहरू पनि लेखेकी छिन्। उनले पुलिट्जर लगायतका महत्त्वपूर्ण पुरस्कार जितेकी छिन्। उनको साहित्यहरूमा प्रायःजसो भारतीय अमेरिकनको जीवन र संस्कृति भेटिन्छन् र उनले यो निबन्धमा पनि यो कुरालाई निरन्तरता दिएकी छिन्। यो निबन्ध चाहिँ न्युयोर्क अखबारमा प्रकाशित भएको थियो। मकै र गहुँ जस्तै चामल पनि विश्वको सबैभन्दा महत्त्वपूर्ण अन्नबाली हो। खास गरी यो एसिया महादेशमा बढी प्रसिद्ध छ, जहाँ यसको खेती हजारौँ वर्ष अघिदेखि भइरहेको छ। भारतका मानिसहरूले 35देखि 85% क्यालोरी चाहिँ धानबाट पाउँछन्। प्राचीनकालमा भारतमा चामललाई धान्य भनिन्थ्यो। यसको अर्थ हो कि मानव जातिको सेवक। अहिले पनि चामललाई विभिन्न प्रतीकको रूपमा लिइन्छ। कसैको बिहे हुँदा उनीहरूको शरीरमा चामलले हानिन्छ। यसो गर्दा चाहिँ नवविवाहित जोडीको प्रजनन क्षमता बढाउँछ र समृद्धितर्फ लैजान्छ भन्ने विश्वास छ। यस निबन्धमा उनले चामलबाट बनाइने पुलाउको बारेमा वर्णन गरेकी छिन्, जुन चाहिँ उनका बुबाले बनाउने गर्दथे। उनी भन्छन्, उनको 78 वर्षीय बुबा चाहिँ एक अनुशासित र मजबुत मान्छे हुन्। आफ्नो उमेरको 39 वर्षको अवधिसम्म उनले विश्वविद्यालयमा भएको पुस्तकालयको किताबहरू मिलाउने काम गरे। सबैभन्दा पहिले उनी बिहान उठ्ने बित्तिकै 2 कप पानी पिउँथे। दिनैपिच्छे कम्तीमा 1 घन्टा हिँड्ने गर्थे र धेरै लामो समयसम्म भगवानको प्रार्थना गर्थे र बेलुकी सुत्न जानु अघि सधैँ दाँत माझ्दथे। जब उनी कुनै नयाँ ठाउँमा जान्थे, उनी खुलेर रमाउँथे। उनी भान्साकोठामा पनि जान्थे, किसमिसहरू गनी गनी आफ्नो ओटमिलमा हाल्थे। जब उनी चिया बनाउँथे, एक थोपाभन्दा बढी पानी कहिल्यै पनि हाल्दैनथे। उनी अन्दाजा लगाउन माहिर थिए। उनी 4 होस् वा 40 होस् वा 140 जना मान्छेको लागि खाना तथा पुलाउ पकाउन कति कप चामल हाल्नुपर्छ भनेर अनुमान लगाउन सक्दथे। उनी छरछिमेकमा यस विषयमा प्रसिद्ध भएका थिए। उनी चाहिँ पुलाउ बनाउन खप्पिस थिए, जुन चाहिँ बङ्गालीहरूले प्रायःजसो रातको समयमा खाने गर्दथे। उनी पनि उनको बुबाले पुलाउ पकाएको बेला उनको छेउमा जान्थिन् र हेर्थिन्। उनलाई औसत रूपमा पुलाउ बनाउने ज्ञान भए पनि उनी आफ्नो बुबाको जस्तै पुलाउ बनाउन सक्दैनथिन्, न त उनले त्यो बनाउने हिम्मत नै गरिन्। उनलाई लाग्दथ्यो कि त्यो खालको पुलाउ उनको बुबाको निजी नुस्खा हो, यसको सर्वाधिकार उनको बुबासँग मात्रै छ। जब उनी मर्नेछन्, उनको पुलाउ बनाउने शैली पनि रहने छैन। सन् 1968मा जब उनी 7 महिना लागेकी थिइन्, उनको बुबाले पहिलोचोटि पुलाउ बनाए, जहाँ बस्दाखेरि एउटा बङ्गाली जोडी र उनीहरू एउटै चुलोमा खाना पकाउँथे। त्यो पहिलोचोटि पुलाउ बनाएको समय चाहिँ उनको अन्नप्राशन थियो। अन्नप्राशन चाहिँ एक बङ्गाली संस्कार हो, जसमा बङ्गाली बच्चाहरूलाई पहिलो पटक भोजन खान दिइन्थ्यो, जसलाई स्थानीय बोलीचालीको भाषामा भात भनिन्थ्यो, जसको अर्थ पाकेको चामल भन्ने हुन्छ। त्यो दिन पहिलोचोटि उनको बुबाले 35 जना मान्छेको लागि पुलाउ पकाए। त्यसपछि मान्छेहरू उनको पुलाउको दिवाना नै भए। उनले उनका साथीको छोराछोरीको अन्नप्राशन, बर्थडे पार्टी, वार्षिकोत्सव, विवाह समारोह लगायत विभिन्न समारोहमा पनि पुलाउ बनाउन थाले। जब केही दशकपछि उनको परिवार अमेरिका सरियो, त्यहाँ उनको बुबाको पुलाउको चर्चा सुरु भइहाल्यो। एकैपटकमा उनले 400 जनाको भिडलाई पनि पुलाउ बनाएर खुवाएका थिए। जब उनीहरू लन्डनमा बस्दथे, त्यहाँ चाहिँ प्रवासी बङ्गालीहरूले एउटा सांस्कृतिक भेटघाटको आयोजना गरेका थिए र उनका बुबालाई पनि त्यहाँ बोलाइएको थियो। त्यहाँ पनि उनले धेरै मेहनत गरेर पुलाउ बनाएका थिए। कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि कुनै न कुनै ठाउँमा जाँदाखेरि पुलाउ बनाउन चाहिने आवश्यक सामान नै हुँदैनथे, तर उनको बुबा जसरी भए पनि पुलाउ बनाएरै छोड्दथे। उनी काजुको सट्टा बदाम हाल्थे, जहाँ किसमिसको रङ पनि अर्कै हुन्थ्यो।
जब झुम्पा लाहिरीको छोराछोरीको अन्नप्राशन थियो त्यति बेला पनि उनको बुबाले पुलाउ बनाएका थिए। उनका छोरा र छोरीको दुवै अन्नप्राशन चाहिँ पार्क स्लोपमा गरेको थियो। 2002मा भएको उनको छोराको अन्नप्राशनमा उनका बुबाले आफ्नो नातिको लागि एउटा ठुलो ओभनमा पुलाउ पकाए। तर 2005मा जब उनको छोरीको अन्नप्राशन थियो, उनले भाडामा लिएका काटेररले उनीहरूको चुलो प्रयोग गर्न दिएनन्, किनकि त्यो चुलो लाइसेन्स पाएको कुकले मात्र प्रयोग गर्न पाउँदथे। तर उनको बुबाले आल्मुनियमको ट्रेमा भए पनि पुलाउ बनाए र लगभग 100 जनाले त्यो पुलाउ खाए। जब उनी त्यो घटनाको बारेमा आफ्नो बुबालाई सोध्छिन्, उनका बुबा नरिसाई भन्छन् कि केही नराम्रो भएन, सबै ठिकै भयो। यसरी चाहिँ उनले यस निबन्धमा आफ्नो बुबाले पकाउने पुलाउको बारेमा वर्णन गरेकी छिन्। पुलाउ बनाउँदाखेरि उनको बुबाले बिताएका समयका बारेमा पनि उनले वर्णन गरेकी छिन्। पुलाउ चाहिँ एक चामलको परिकार हो जुन चाहिँ अलि सुक्खा र बट्टरी हुन्छ र जुन चाहिँ काजु, किसमिस, अदुवा, नुन र केही मात्रामा पानी र चामल हालेर बनाइन्छ।